नमस्कार, म हास्य कलाकार किरण केसी, ए राता मकै। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ श्रीनगर अनलाइन मिडिया। यसलाई तपाईले लाइक र सब्स्क्राइब गर्नु पनि नभुल्नु होला है त। म पनि हेर्छु, तपाई पनि हेर्नु होला नि।
मेरी आमै नि बुढिसकाल लागो, जाडो पनि आएको छ बाबु। जोस आजसम्म बाँचेको छु। मेरी आमै नि के उपद्र उपद्र काम गरी हिँडेछ दामना हो।
आङ सान सुकी म्यानमारकी प्रजातन्त्रवादी नेत्री हुन्। बर्मालाई बेलायती औपनिवेशिकवादबाट मुक्त गराउनको निम्ति उनका बाबुले खेलेको भूमिकाबाट उनी राजनीतितर्फ प्रेरित भइन्।
ल मलाई इङ्ग्लिसको निकाल त, क्लास 9 को।
यो चाहिँ टेक्निकल छाप्नै पर्छ। गुड।
हेलो।
पार्ट 1 हो, स्योर? ल thank you. ल राम्रो मान्छे।
काका
मेरी आमै नि बाबु नमस्ते।
ए नमस्ते नमस्ते, के छ, सन्चै हुनुहुन्छ काका?
मेरी आमै नि बुढिसकाल लागो, जाडो पनि आएको छ बाबु। जोस आजसम्म बाँचेको छु।
टन्न मजाले लुगा ओढेर बसेपछि त बाँचिन्छ त के नि बा, हामीलाई बरु दुःख छ, तपाईँलाई पुर्याइदिने छन् अरू।
मेरी आमै नि कहाँबाट हुनु, एक्लै छु त म यहाँ।
ए हो र? ए खै र आमै खै?
मेरी आमै नि आमै त बेलामै जानु भएको।
ए त अहिले एकैछिनलाई है, एकैछिन पछि त भेट भइहाल्छ नि, के हो त नि? ल जे होस्, thank you.
पाडी खै त डाम्ना भनेको खै त डाम्ना भन्छ है।
हजुर।
अन्त नि डाम्ना डाम्ना बिर्सिएछ।
दामना पनि भन्छ। दामना पनि भन्छ।
ल भन त।
ठिक छ, फेरि भन्छौ?
मेरी आमै नि के उपद्र उपद्र काम गरी हिँडेछ दामना हो। मेरी बाबै नि।
आङ सान सुकी म्यानमारकी प्रजातन्त्रवादी नेत्री हुन्। बर्मालाई बेलायती औपनिवेशिकवादबाट मुक्त गराउनको निम्ति उनका बाबुले खेलेको भूमिकाबाट उनी राजनीतितर्फ प्रेरित भइन्। बाहिर बसेर देश सञ्चालकहरूलाई गाली गर्ने होइन, बरु आफ्नै देशमा गई आफ्नो देश बनाउनुपर्छ भन्ने मान्यताबाट प्रेरित आङ सान सुकी प्रजातन्त्र र मानवाधिकारलाई सर्वोपरि ठान्ने गर्थिन्। उनले बर्मामा रहेको सैनिक शासन विरुद्ध विभिन्न तरिकाले आवाज उठाइरहेकी थिइन्। त्यसै कारणले उनलाई जेलमा समेत राखिएको थियो। देशमा राष्ट्रिय राजनैतिक स्थायित्व प्रदान गर्नका निम्ति उनको भूमिका महत्त्वपूर्ण देखिएको छ। देश निर्माणका हरेक तह र तब्कामा सबैलाई समान रूपले सशक्त बनाउन पर्छ भन्ने उनको मान्यता प्रजातन्त्रवादी छ। त्यसकारण उनलाई 1991मा नोबेल शान्ति पुरस्कार पनि प्रदान गरिएको थियो, उनको शान्तिप्रेमी राजनैतिक आस्थाले गर्दाखेरि।
यो न्युमेरिकल लेख्न गाह्रो हुन्छ कि
न्युमेरिकल लेख्न गाह्रो हुँदैन। जस्तो हामीले अब म्याथमेटिकल जस्तो अब यो प्लस यो बराबर यो भन्ने भयो भने त अब तल्लो स्टेपमा जाँदाखेरि माथिको स्टेपको आधारमा तल्लो हामीले लेख्नुपर्ने हुन्छ। अब त्यो अब माथिको स्टेपमा के लेख्यो भन्ने कुरा हामीले यसरी छामिरहेर पत्ता लगाउन टाइम लाग्छ, जसले गर्दा हामीलाई टाइमको कमी हुन्छ।
समय लाग्छ?
त्यसकारण अहिले आफैले सम्झेको आधारमा लेख्नुपर्ने हुन्छ म्याथको। त्यही पनि त्यो म्याथ गाह्रो हुँदैन। म्याथमा रहेका जस्तो ज्यामेट्रिकल प्रब्लमहरू हुन्छ, कोणहरू हुन्छ, त्यो ज्यामेट्रिकल प्रब्लमहरू सल्भ गर्न दुःख हुन्छ, त्यो हामीले गर्न सक्दैनौँ। ज्यामेट्रिकल प्रब्लम जस्तो अब 90 डिग्रीको कोण खिच्ने अथवा ट्रिग्नोमेट्रीहरू हुन्छ। अब यो साइन स्क्वायर यतिको मान पत्ता लगाऊ, कस स्क्वायर थिटाको मान पत्ता लगाऊ भनेर त्यो चित्र बनाएको हुन्छ। अब त्यो हामीले चित्र देख्दैनौँ अनि चित्र यो ब्रेलबाट पनि बनाउन नमिल्ने भएकाले हामीले त्यो गर्न नसकेका।
उनले शिक्षकमा नभई नहुने गुणहरूलाई 16वटा बुँदामा विभाजन गरेका छन्, जसको बारेमा हामीले अघिल्लो बसाइमा चर्चा गरेका थियौँ, हैन? यस आधारमा असल शिक्षकमा हुनुपर्ने प्रमुख गुणहरूलाई 3 भागमा वर्गीकरण गरेर अध्ययन गर्ने प्रयास गरिएको छ। 1 वैयक्तिक गुण, 2 सामाजिक गुण, तेस्रोमा प्राज्ञिक वा शैक्षिक गुणहरू।
सामाजिक गुण, 3 प्राज्ञिक वा शैक्षिक गुणहरू।
यसरी 3 भागमा वर्गीकरण गरेर अध्ययन गर्ने प्रयास गरिएको छ। खालको उत्साह, त्यो खालको रुचि, त्यो खालको चाहना शिक्षकमा अन्तरात्मादेखि आउनु पर्यो, होइन? अर्को
धैर्यता एवं सहनशीलता।
धैर्यता एवं सहनशीलता। जस्तोसुकै परिस्थितिसँग पनि म एडजस्ट हुन सक्छु भन्ने खालको हिम्मत हुनु पर्यो नि, ऊ त्यो परिस्थितिलाई फेस गर्न सक्नु पर्यो। अर्को
आकर्षक शारीरिक
आकर्षक शारीरिक व्यक्तित्व, फिजिकल्ली एउटा असल शिक्षकमा समाजप्रतिको दायित्व पनि रहेको हुन्छ, हैन?
व्यक्तित्व।
आफ्नो सोसाइटी प्रतिको रेस्पोन्सिबिलिटी, सोसियल रेस्पोन्सिबिलिटी भनेर भन्छौँ हामी, सामाजिक जिम्मेवारी पनि शिक्षकले वहन गर्नुपर्छ। त्यसकारण एउटा असल शिक्षकमा समाजप्रतिको दायित्व पुरा गर्ने सन्दर्भमा केही सामाजिक गुणहरू हुन आवश्यक छ, जसलाई हामीले शिक्षकका सामाजिक गुणहरूको सन्दर्भमा हामीले यहाँ शिक्षकका सामाजिक गुणहरू भनेर वर्गीकरण गरिएको छ।
उनले आफ्ना बुबा आमा सानको आँगन गरिन्। त्यसपछि उनले निबन्धकार रिचार्ड जस्ता तिब्बत र बौद्ध धर्मसम्बन्धी होटेलमा बर्मेली साहित्यको सङ्कलन हेर्न गरी काम पनि गरे। राजनीति गर्नुपर्ने कुराप्रति भने उनी यस्तो अवस्थामा हुँदा पनि विचार गर्थे। म्यानमारको राजनीतिप्रति बढी दायित्वबोध पनि उनलाई जापानमा अध्ययन गर्दा नै भयो।
के
यस सन्दर्भमा र शान्ति गर्थिन्। आङ सान सुचीको विचार र निष्ठालाई कदर गर्दै डलर म्यानमारका जनताको शिक्षा र स्वास्थ्यमा खर्च गर्ने गरी ट्रस्टलाई प्रदान गर्ने ध्यानाकर्षण पनि गरायो। नजरबन्द भए। नजरबन्दमा रहँदा उनले आफ्ना स्वदेशी समाचार र राष्ट्रिय क्यान्सरबाट सानो घर निर्माण भयो। सानो घरमा ठूलो सैनिक ढुङ्गाका खडा गरेर।
म्यानमारमा
10मा सेनाको समर्थित राष्ट्रपति थिएनन्। त्यसैले गर्दा त्यहाँ केही राजनीति सुधारको प्रारम्भ भयो। यस सिलसिलामा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय दुवै तर्फबाट आङ सान सुकीलाई रिहा गराउन भरमग्दुर प्रयास भयो। सुकीले पनि नजरबन्दमा रहँदा सैनिक सरकारको लागू।
आङ सान सुकी म्यानमारकी प्रजातन्त्रवादी नेत्री हुन्। बर्मालाई बेलायती औपनिवेशिकवादबाट मुक्त गराउनको निम्ति उनका बाबुले खेलेको भूमिकाबाट उनी राजनीतितर्फ प्रेरित भइन्। बाहिर बसेर देश सञ्चालकहरूलाई गाली गर्ने होइन, बरु आफ्नै देशमा गई आफ्नो देश बनाउनुपर्छ भन्ने मान्यताबाट प्रेरित आङ सान सुकी प्रजातन्त्र र मानवाधिकारलाई सर्वोपरि ठान्ने गर्थिन्। उनले बर्मामा रहेको सैनिक शासन विरुद्ध विभिन्न तरिकाले आवाज उठाइरहेकी थिइन्। त्यसै कारणले उनलाई जेलमा समेत राखिएको थियो। देशमा राष्ट्रिय राजनैतिक स्थायित्व प्रदान गर्नका निम्ति उनको भूमिका महत्त्वपूर्ण देखिएको छ। देश निर्माणका हरेक तह र तब्कामा सबैलाई समान रूपले सशक्त बनाउन पर्छ भन्ने उनको मान्यता प्रजातन्त्रवादी छ। त्यसकारण उनलाई 1991मा नोबेल शान्ति पुरस्कार पनि प्रदान गरिएको थियो, उनको शान्तिप्रेमी राजनैतिक आस्थाले गर्दा। यति लेख्छु।
यो न्युमेरिकल लेख्न गाह्रो हुन्छ कि?
न्युमेरिकल लेख्न गाह्रो हुँदैन। जस्तो हामीले अब म्याथमेटिकल जस्तो अब यो प्लस यो बराबर यो भन्ने भयो भने त अब तल्लो स्टेपमा जाँदाखेरि माथिको स्टेपको आधारमा तल्लो हामीले लेख्नुपर्ने हुन्छ। अब त्यो अब माथिको स्टेपमा के लेख्यो भन्ने कुरा हामीले यसरी छामिरहेर पत्ता लगाउन टाइम लाग्छ, जसले गर्दा हामीलाई टाइमको कमी हुन्छ।
समय लाग्छ।
त्यसकारण अहिले आफैले सम्झेको आधारमा लेख्नुपर्ने हुन्छ म्याथको। त्यही पनि त्यो म्याथ गाह्रो हुँदैन। म्याथमा रहेका जस्तो ज्यामेट्रिकल प्रब्लमहरू हुन्छ, कोणहरू हुन्छ, त्यो ज्यामेट्रिकल प्रब्लमहरू सल्भ गर्न दुःख हुन्छ, त्यो हामीले गर्न सक्दैनौँ। ज्यामेट्रिकल प्रब्लम जस्तो अब 90 डिग्रीको कोण खिच्ने अथवा ट्रिग्नोमेट्रीहरू हुन्छ। अब यो साइन स्क्वायर यतिको मान पत्ता लगाऊ, कस स्क्वायर थिटाको मान पत्ता लगाऊ भनेर त्यो चित्र बनाएको हुन्छ। अब त्यो हामीले चित्र देख्दैनौँ, अनि चित्र यो ब्रेलबाट पनि बनाउन नमिल्ने भएकाले हामीले त्यो गर्न नसकेका।